पाखातिर छ सर। अनि अब यो बारीको डिलतिर, अब काँधलातिर अब पहिला पहिला त 15-20 वर्ष थाम्थ्यो अरे बोटले, अहिले त त्यो 2 साल 3 साल फलेपछि फेरि मर्छ, फेरि नयाँ लाउनुपर्छ।
अनि फेरि नयाँ लाउनुपर्छ।
यस्तो हुन्छ सर।
ए ल,
अब यो अहिले भइसकेको छैन थुत्नको लागि,
एकदमै भिरालो जग्गालाई अम्लिसो लगाएर उहाँहरूले व्यापक रूपमा सदुपयोग गर्नुभएको छ।
यत्तिको भए चाहिँ थुत्न मिल्छ।
यसो गर्दा धेरैतिर पुग्छ हो पानी,
हजुर, धेरैतिर पुग्छ।
पाइपले हालेर पनि साध्य भएन होइन?
हजुर, 4 क्विन्टल जति छ होला सर। यो 4-5 महिनासम्म राख्न सकिन्छ सर। त्यहाँदेखि फेरि यो डिस्कलर हुँदै जान्छ कि, नष्ट अलिअलि हुन्छ, त्यस्तो खासै धेरै त झर्दैन सर, अलिअलि त झरि नै हाल्छ।
हजुर। दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला ताप्लेजुङ जिल्लाको पाथिभरा याङवरक गाउँपालिका वडा नम्बर 2 थेचम्बु भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर धेरै वर्ष पहिलेदेखि नै अम्लिसो अथवा अम्रिसो र अलैँचीको खेती गर्दै आउनुभएको एकजना युवा कृषक हुनुहुन्छ अर्जुन गुरुङ। उहाँसँग कुराकानी गर्न गइरहेको छु। उहाँहरूले अम्लिसो अथवा अम्रिसो पनि भन्छौँ हामीले, 25 रोपनीमा लगाउनु भएको छ भने 51 रोपनीमा अलैँचीको खेती गर्दै आउनु भएको छ। यो खेतीसँग सम्बन्धित रहेर हामी उहाँसँग जानकारी लिन्छौँ। आउनुहोस्, अर्जुन गुरुङलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु।
ठ्याक्कै कति वर्ष भएछ तपाईँहरूले अम्लिसो र यो अलैँचीको खेती गर्न थाल्नु भएको चाहिँ?
अब यो अलैँची अम्लिसो खेती गर्न थालेको छ सर, भयो 15-20 वर्षै भइसक्यो सर।
15-20 वर्ष भयो।
हजुर
विशेष तपाईँको बुवाले सुरु गर्नुभएको खेती हो यो होइन?
हजुर हजुर
अहिले उहाँ झापातिर हुनुहुँदो रहेछ।
हजुर
तपाईँलाई भेटियो आज, हामी तपाईँको बगान डुल्छौँ।
हजुर। ए हुन्छ सर। अम्लिसो अब यता छ होइन, यता छ, अब अझै तल छ, अलिक निकै छ, त्यहाँ जाउँ।
ल, जस्तो यहाँ हामी हेर्न सक्छौँ होइन, अलिअलि
हजुर,
अम्लिसोको बोटहरू रहेको छ। धेरै चाहिँ अब टिप्ने बेला पनि भइसकेको रहेछ होइन, टिप्दै पनि हुनुहुन्छ उहाँहरूले। यसको विशेष गरेर फुल टिप्ने हो।
यो कुचोहरू थुतिसक्यौँ। अलि अस्ति आउनुभएको भए चाहिँ पुरा बालाहरू हुन्थ्यो होला। अहिले तल्लो बारीको चाहिँ अब थुत्न बाँकी छ। अब यहाँ चाहिँ अब अलिअलि रहेकोहरू मात्रै छ सर। यो चाहिँ अब हाम्रो यो माथिको बगान हो।
यहाँ अलैँची देख्न सक्छौँ हामी।
अलैँची टिपेर त्यो दाना निकालिसकेको खोस्टा हो सर।
ए यहाँ पनि छ।
जाउँ सर यता। यो अब भर्खर यसपालि रोपेको बिरुवाहरू हो अलैँचीको।
हजुर,
सिँचाइको सुविधा त्यति छैन अहिले हाम्रोमा, छैन सर।
सिँचाइको सुविधा छैन यो ठाउँमा? पानीको स्रोतहरू त होला नि, कि छैन?
पानीको स्रोतहरू त्यति खासै छैन सर।
ल्याउन सक्नु भएको छैन त्यसो भए कहीँबाट?
छैन सर, छैन छैन।
ल, यहाँ हामी देख्न सक्छौँ अलैँची 51 रोपनीमा छ भन्नुभएको छ उहाँहरूले। माथि तल गरेर 51 हो।
हजुर हजुर, दुई ठाउँ गरेर।
सबै तपाईँहरूको आफ्नै जग्गा कि भाडामा पनि छ?
हजुर, आफ्नै हो, भाडामा छैन सर, आफ्नै हो।
ल, यहाँ माथितिर केही अम्लिसोहरू देख्न सक्छौँ। यतापट्टि हामी देख्न सक्छौँ अलैँची। यो वर्षको त टिपिसक्नुभयो होला नि होइन?
हजुर, अस्ति टिपिसकेको सर।
खास चाहिँ कहिले टिपिन्छ?
यो कार्तिकमा टिपिन्छ सर।
ल, केही चाहिँ नयाँ बोटहरू रहेछ यतातिर होइन?
हजुर हजुर,
ल, माथि त पानी ट्याङ्की जस्तो देखिरहेछौँ।
यो खाने पानीको ट्याङ्की हो।
ए खानेपानीको लागि हो।
हजुर,
ल, यहाँबाट हेर्न सक्छौँ हामी अलैँची। यो पाखो बारीलाई यसरी उहाँहरूले चाहिँ सदुपयोग गर्नुभएको देख्न सकिन्छ। नयाँ बिरुवाहरू लगाउनु भएको छ अलैँचीको। ल डुलाउनुहोस्, अब कता जाउँ? माथिको प्लट हामीले लगभग हेऱ्यौँ भन्दा पनि हुन्छ होइन, धेरै माथि जानुपर्ने रहेछ।
अब हामी
माथितिर नलागौँ, तलतिर चाहिँ झरौँ होला है।
हुन्छ
तल अलि राम्रो छ भन्नुभएको छ, हेर्दै जाउँ। कति तल जानुपर्छ यहाँबाट?
5 मिनट तल सर।
5 मिनट। प्राय गरेर तपाईँहरूले यो अम्लिसो चाहिँ कस्तो ठाउँमा रोप्नु भएको छ?
यो अलिक पाखातिर छ, पाखातिर छ सर। अनि अब यो बारीको डिलतिर, अब काँधलातिर धेरै जसो।
अलि मिलेको जग्गामा चाहिँ अलैँची, अलिक खेर गएको जस्तो देखिने जग्गामा चाहिँ अम्लिसो लगाउनु भएको छ।
हजुर हजुर, अम्लिसो लगाएको छ। हजुर,
त्यही देखिरहेको छौँ हामीले पनि यहाँ, त्यही भएर मैले सोधेँ। ल जाउँ, हेर्दै जाउँ। छेउछेउ कान्लाहरूमा राम्रै फल्छ अम्लिसो।
एकदम राम्रो हुन्छ सर।
भनेपछि एकै ठाउँको जग्गाबाट पनि धेरै फाइदा लिन सकियो होइन?
सक्यो सर।
यसरी ए छेउछेउमा लगाउनु भएको छ। ल यहाँ हेर्न सक्छौँ हामी, थुप्रो छ बोटहरू। बोटहरू त गनेर साध्यै छैन होइन, झाङ बोट गन्ने कुरा पनि भएन, अब मर्दै जान्छ, रोपिँदै गइन्छ होइन।
छैन सर। हजुर,
कतिको मरेको छ अलैँचीहरू,
धेरै मरेको छ सर।
के कारणले मर्यो?
यो मेन त भनेको खडेरी हो, सिँचाइको सुविधा छैन,
हजुर।
अनि अब त्यही नै हो।
ल यहाँ के काट्नु भयो हो?
हजुर, यो घाँस काटिसक्यो थुतेर।
ल अम्लिसो रहेछ यहाँ पहिला चाहिँ, अहिले काटिसक्नु भएको रहेछ। फेरि फेरि उम्रने तयारीमा हो।
हजुर,
काट्दाखेरि के फेदै काटिन्छ कि के गरिन्छ?
फेदै काटिन्छ सर, फेदै काटिन्छ, फेरि पलाउँछ, टुसाउँछ, परेन।
फेदै काटिन्छ अनि फेरि पलाउँछ, नयाँ बिरुवा लगाउनु पर्दैन? एकचोटि रोपेपछि सधैँलाई हुन्छ।
हुन्छ हुन्छ,
अम्लिसोको त्यति फाइदा छ, एकचोटि लगाएपछि सधैँलाई हुने।
त्यति फाइदा छ, सधैँलाई हुन्छ।
अनि अलैँचीको
अलैँचीको चाहिँ अब रोपेपछि, रोपेको 3 वर्ष पछाडि फल दिने हो। अब पहिला पहिला त 15-20 वर्ष थाम्थ्यो अरे बोटले, अहिले त त्यो 2 साल 3 साल फलेपछि फेरि मर्छ, फेरि नयाँ लाउनुपर्छ।
अनि फेरि नयाँ लाउनुपर्छ। यो अम्लिसो चाहिँ के छ, यसको कुनै नामहरू पनि छ कि अम्लिसो मात्रै भनेर रोपिएको छ कि कुनै जातहरू पनि छ कि के छ?
अब यसको जात चाहिँ यकिन थाहा भएन सर।
हजुर।
अब कुनै अलि धेरै फुल्ने हुँदो रहेछ, कुनै अलि थोरै कम फुल्ने त्यो चाहिँ हुँदो रहेछ, तर जातै भने चाहिँ थाहा भएन सर।
अलैँचीको
अलैँचीको चाहिँ धेरै जात छ अरे सर।
तपाईँहरूले लगाउनु भएको कुन जात हो?
हाम्रो यो भनेको यो चिबे रामसाई भन्छ अरे सर।
चिबे रामसाई।
हजुर,
भए जति सबै जग्गामा यही दुईटा खेती मात्रै गर्नुहुन्छ कि अरू पनि केही लगाउनु भएको छ तपाईँहरूले?
हामीले सर यही हो, अम्लिसो अलैँची मात्रै छ सबै जमिनमा, हाम्रो भएको जमिनमा।
ल यहाँ हेर्न सक्छौँ, यो सबै अम्लिसोको बोटहरू हो दर्शकवृन्द। ल तपाईँको घर होइन यो?
हजुर, हो त मेरो घर हो।
घर वरिपरि जतासुकै यही दुईवटा खेती छ तपाईँहरूको।
हजुर,
ल हेर्दै जाउँ, यता पनि काटिसक्नु भएको रहेछ। घर वरिपरि थुप्रो इस्कुसको झाङहरू पनि रहेछ। यो व्यावसायिक हो कि खानाको लागि मात्रै हो, घरको लागि?
यो खानाको लागि मात्रै हो सर।
धेरै लगाउनु भएको छ त।
यो अब बिक्री हुने अब छैन चान्स यहाँनिर, बाटोको त्यति व्यवस्था छैन। त्यही अब वस्तुलाई खोले मान्छेले खाने अलिअलि त्यही हो।
निकै लगाउनु भएको रहेछ दर्शकवृन्द।
हजुर,
इस्कुस पनि हामी हेर्न सक्छौँ।
अहिले हामीले थोरै बाख्रा पालेको छौँ, पहिला चाहिँ निकै थियो, त्यही भएर अहिले
कतिवटा छ बाख्रा?
त्यो 10वटा जति छ होला सर अहिले।
अनि अम्लिसो यो अलैँचीलाई मल पनि चाहियो नि होइन?
मल चाहिन्छ सर।
त्यसैको लागि हो बाख्रा पाले।
हजुर, हो।
अनि बाख्राको मल राम्रो हुन्छ यो खेतीको लागि?
बाख्राको मल त्यति राम्रो त हुँदैन भन्छ सर, वस्तुको चाहिँ राम्रो हुन्छ अरे, गाई भैँसीको।
गाई भैँसीको राम्रो भन्छन्।
तर पहिला हामीले नि अब गाईहरू पाल्दाखेरि त लगाएको थियौँ मल, राम्रै हुन्छ मलले।
अनि यहाँ काटेर ल्याउनु भएको रहेछ अम्लिसो,
हजुर, यो बाख्रालाई घाँस हो सर।
घाँस पनि भयो।
हजुर,
मासतिर पनि देख्न सक्छौँ हामी अलैँची अम्लिसो देख्न सक्छौँ यता। यो गाउँमा कतिले गर्नुभएको छ यस्तो अम्लिसोको खेती, अलैँचीको खेती?
अलैँची अम्लिसो खेती सर अब प्रायः सबैको छ, थोरै थोरै रूपमा, अब त्यस्तो धेरै त छैन, थोरैको छ धेरै।
हजुर। यो गाउँमा सबभन्दा ठुलो स्केलमा खेती गर्ने तपाईँहरू नै हो?
हामी नै हो सर अम्लिसो खेती चाहिँ। यो अब डढाउने हो, अब यो
अम्लिसोकै होइन यो?
अम्लिसोको डाँख्ला हो यो।
आगो बाल्न काम लाग्छ नि होइन?
यसलाई सुकाएर आगो बाल्दा पनि हुन्छ। अब हामीले धेरै भएर यसलाई अब थाम्न नसक्ने भएर यसलाई डढाइदिन्छौँ, आगो लगाइदिन्छौँ, यत्तिकै खरानी हुन्छ, मल हुन्छ।
सुक्न कति समय लाग्छ?
सुक्न लाग्छ 15-20 दिन घाम लाग्दाखेरि।
हो, अलैँची र अम्लिसो सँगसँगै छ यहाँनिर। छेउछेउमा अम्लिसो लगाउनु भएको छ भने बिचबिचमा अलैँची हेर्न सक्छौँ। गजबले बारीको सदुपयोग गर्नुभएको छ उहाँहरूले। वर्षमा कति जति चाहिँ तपाईँहरूकोबाट यो अलैँची उत्पादन हुन्छ?
अलैँची अब सर हुँदाखेरि त अब 6-7 मन हुन्छ, अब अहिले त छैन त्यति धेरै।
2-3 मन भएको थियो यसपालि। अब कुचो त हुन्छ
कुचो कति जति आउँछ?
त्यो 10-12 क्विन्टल जति आउँछ होला सर, त्यस्तै छ हुन्छ।
ल हेर्दै जाउँ।
ल सर, हामी अब यहाँ तल्लो बगान हेर्छौँ।
ल यो के सिँचाइको लागि बनाएको रहेछ, तर तपाईँहरूको लागि होइन यो।
यो होइन, हाम्रो यो तल्लो औलमा खेतको लागि हो, धान रोप्नको लागि।
पानी आयो भने त तपाईँहरूलाई पनि हुन्छ होला नि।
अब यो हामीलाई चाहिने भने हिउँदोमा हो, यो बर्खामा लाने हो पानी।
ए
हामीलाई त्यति अब यो हामीलाई भएन यसको यो।
ल गजबै रहेछ नि त यहाँ त।
हजुर
हेर्न सक्छौँ हामी एकदमै मजाले यो अम्लिसो चाहिँ फुल फुलिरहेको अवस्थामा छ। म पनि भित्र छिर्दैछु। अब यहाँ हेर्न सक्छौँ हामी दर्शकवृन्द, एकदमै मजाले अम्लिसो फुलिरहेको छ। यो भनेको विशेष गरेर कुचोमै प्रयोग गरिन्छ होइन त? कुचोकै लागि हो नि यो, कि अरू पनि केही छ?
हजुर, कुचोको लागि हो, अरू छैन सर, यो कुचो नै हुने हो, कुचो।
विशेष कुचो मात्रै होइन त?
हजुर
कुचो बाहेक अरू केहीमा प्रयोग भएको छैन यो।
छैन छैन सर। यो अब उता झापातिरैबाट आउनुहुन्छ यो अब व्यापारीहरू, अनि उहाँहरूले लानुहुन्छ।
हजुर। कसरी बेच्नुहुन्छ यो? मूल्य के कसरी लिनुभएको छ?
मूल्य अब परारको साल चाहिँ 130सम्म थियो किलोको होइन, पोहोर त्यस्तै 60-65 थियो। अब यसपालि कति आउँछ त्यो थाहा छैन।
केजीको हिसाबले बेच्ने हो?
हजुर, केजीको हिसाबले
केजीको भन्नाले फुलको मात्रै हुन्छ कि डाँठसहितको हुन्छ?
डाँठसहितको हुन्छ यो, जुन यो फुलको
ए ए ल।
यस्तो हुन्छ सर। अब यो अहिले भइसकेको छैन थुत्नको लागि। अब यो अलिक भएको मैले देखाएँ। अब यसलाई चाहिँ अनि सुकाउनुपर्छ।
कति दिन सुकाउनु पर्छ?
अब यसलाई यो अब सबै सुक्खा हुनु पर्यो पराल जस्तो।
हजुर।
अब यो हरियो हुनु भएन, अनि त्यसको चाहिँ अलिक माग अलिक मूल्य पनि राम्रो हुन्छ।
विशेष गरेर कहिले टिप्नुहुन्छ यो?
अब यो यसको टिप्दाखेरि त अब यही हो, अब पुस माघतिर हुन्छ सर।
फुल फुल्न कहिलेबाट सुरु गर्छ?
फुल फुल्न यो कार्तिकदेखि सुरु गर्छ सर, यो यसपालि रोपेको बिरुवाहरू।
ए हजुर। तपाईँ अहिले पूर्ण रूपमा यही दुईटा पेसामा निर्भर हुनुहुन्छ, अरू केही गर्नु भएको छैन अरू?
हजुर सर, अरू केही छैन सर।
कति वर्ष युवा हुनुहुन्छ तपाईँ?
म 27 वर्ष पुगेँ सर।
27 वर्षको हुनुहुन्छ। अनि साथीहरू सबै विदेशतिर हुनुहुन्छ होला, तपाईँ यो गाउँमा रमाइरहनु भएको छ।
हजुर हजुर,
साथीहरू कतिको हुनुहुन्छ गाउँमा?
साथीहरू खासै छैन सर, सबै आफ्नो अब आर्थिक अवस्थाले गर्दा होला सर, अब सबै अब बाहिर विदेश पलायन हुनुभएको छ, त्यसो सर। अब गाउँमा अहिले अब मान्छे नै अब युवाहरू नै छैन सर,
हजुर
सबै अब देशको यस्तै छ अब अवस्था, त्यही भएर सबै।
हजुर। यहाँ पानी आउँदो रहेछ नि त।
हजुर
ए माथिबाट यसरी अलैँचीलाई सिँचाइ अलिअलि गर्नुभएको रहेछ। यति पानीले पुग्दैन तपाईँहरूलाई त्यसो भए।
पुग्दैन सर।
यहाँ पर पनि स्प्रिङ्कल देख्न सक्छौँ हामी। ओहो, थुप्रो रहेछ नि त यहाँ त तलैसम्म।
हजुर, तलैसम्म छ सर।
अनि सिँचाइ छैन भन्नुहुन्छ, पानी देखिरहेछौँ मजाले बगिरहेछ आइरहेछ,
अब यो अहिले अब यही एक महिनाको लागि भयो, यो पुसभरि पनि हुँदैन होला यो सर।
किन हुँदैन त्यसपछि?
अब यो खोलाहरू सबै सुकिजान्छ।
ए खोलाकोबाट ल्याउनु भयो अहिले भने मतलब तपाईँहरूलाई 12 महिना सिँचाइको आवश्यकता छ।
खोलाबाट ल्याएको सर। हजुर, अब यो हिउँदो महिनामा अब आवश्यक छ, बर्खा त पर्दैन, हिउँदोमा आवश्यक छ, तर अब यो पानीले पुग्दैन।
हजुर हजुर। यी पनि नयाँ बिरुवा हुन् अलैँचीको?
हजुर, यो नयाँ बिरुवा हो,
अब 1-2 वर्षपछि फल्छ?
फल्छ सर।
एक झाङबाट कति जति फल्छ होला?
एक झ्याङबाट अब ठुलो छ भने त फल्छ होला 3-4 किलो
हजुर।
त्यस्तै हुन्छ हौ सर।
तपाईँहरूले अहिलेसम्म सबैभन्दा धेरै चाहिँ कति मनसम्म अलैँची उत्पादन गर्नुभयो?
हामीले त्यही हो सर, नयाँ गाछ सबैतिर हुँदाखेरि त्यही 8-10 मन, 10 मन जस्तो फलायो होला सर।
सबभन्दा बढी भनेको।
बढी हजुर।
अनि सबभन्दा थोरै चाहिँ कति उत्पादन भएको छ?
थोरैमा त्यही हो 1 मन 1.5 मन जस्तो।
ए,
तलैसम्म सर।
अनि तपाईँहरूले जम्मा अम्लिसोबाट कति आम्दानी भित्राउनुहुन्छ वर्षमा? यो अलैँचीबाट कति भित्राउनुहुन्छ त
कुचोको भाउ अब आउँदाखेरि 80-90देखि 80-90 हजारसम्म, अलैँचीबाट त्यही हो 2-3 लाखसम्म हुन्छ वर्षमा हजुर।
वर्षमा? अनि त्यति आम्दानीले पुग्छ तपाईँहरूलाई?
अब पुर्याउनु पऱ्यो नि सर, अब के गर्ने।
अहिले खासमा को को मिलेर चाहिँ यो दुईवटा प्रमुख खेती गरिरहनु भएको छ तपाईँहरूले? तपाईँ त अब मुख्य लाग्नु भएको छँदैछ होइन, बुवाको साथ छ,
हजुर। अब बुवाको साथ छ, श्रीमती हजुर,
श्रीमती पनि हुनुहुन्छ साथमा, अनि आमा?
आमा पनि हुनुहुन्छ
हजुर सर, काट्छ होला है?
हजुर, काट्छ
पात चाहिँ निकै साह्रो हुँदो रहेछ नि यसको।
हजुर। यहाँबाट
ल दामी रहेछ नि त यता त, कसरी खिचौँ अझै? ल
लड्नुहुन्छ सर।
यहाँ हेर्न सक्छौँ हामी, एकदमै भिरालो जग्गालाई अम्लिसो लगाएर उहाँहरूले व्यापक रूपमा सदुपयोग गर्नुभएको छ। फुलहरू फुल्ने क्रममा छन्। अब केही दिनबाटै उहाँहरूले फेरि यता पनि टिप्न सुरु गर्नुहुन्छ। कति समय लाग्छ तपाईँहरूलाई टिप्न यो फुल? अब
15 दिन जस्तो लाग्छ सर।
कतिको झन्झटिलो हुन्छ टिप्न?
झन्झटिलो हुन्छ सर यो अब सेफ्टी गर्नु पऱ्यो, पन्जा लाउनु पऱ्यो, चस्मा लाउनु पऱ्यो, त्यो सर काट्छ यसले, अनि जोगिनु पऱ्यो आफै हजुर।
जोगिएर काम गर्नुपर्छ है। तपाईँहरूले अम्लिसोको सोचे जस्तो मूल्य पाउनु भएको छ त?
सोचे जस्तो अब मिहिनेत गरे जस्तो त छैन सर पाएको।
कति पाउनु पर्थ्यो?
पाउँदाखेरि त अब 150भन्दा माथि हुनु पऱ्यो किलोको, हुँदाखेरि चाहिँ राम्रो हुन्थ्यो हामीलाई। अब मिहिनेत गरे अनुसार हुन्थ्यो होला सर, अब अहिले छैन।
एक किलो अम्लिसोबाट कतिवटा कुचो बन्छ?
1 किलोबाट 5-6 वटा बन्छ होला सर हजुर।
5-6वटा बन्छ। एउटा कुचो कतिमा बेच्छन् होला व्यापारीहरूले, थाहा छ तपाईँलाई?
व्यापारीमा अब झापातिर त 100 रुपियाँ गोटा भन्छ, अब यहाँ त त्यही हो 50 रुपियाँ गोटासम्म हुन्छ होला
एकदमै पातले काट्नेवाला छ, विचार गरेर हिँड्नुपर्छ होइन। ल यहाँ पनि नयाँ हो।
हजुर। अब यिनीहरू यसपालि रोपेको,
के गर्दै हुनुहुन्छ अहिले?
यसमा अब पानीमा के पसेछ यो हजुर, त्यही भएर यहाँ बनाउनु खोज्दैछु म।
पानी आएन?
यता पनि छ सर अम्लिसो। अब यस्तै छ, अब भर्खर आउँदैछ बालाहरू, थुत्ने बेला भएको छैन। अब यत्तिको भए चाहिँ थुत्न मिल्छ, यस्तो छ सर।
थुत्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ?
थुत्ने बेलामा अब यो बिचमा भाँचिने सम्भावना हुन्छ, यसलाई अब नभच्याइकन जोगाएर थुत्न पर्यो, त्यो हो सर।
हजुर। अनि यो अम्लिसोमा विशेष कुनै समस्या रोगहरू पनि लाग्छ?
रोग यसलाई डढ्ने रोग लाग्छ सर, पुरा यो सेतो हुन्छ होइन, डढुवा लाग्छ हजुर।
डडे डडे भन्छ? ए डडुवा।
अनि अब यसको त्यही हो सर, अरू त खासै त्यस्तो रोग छैन। त्यही हो, अलैँचीमा चाहिँ अब धेरै प्रकारको रोगहरू छ।
कस्तो कस्तो रोग छ अलैँचीमा?
अब यो गाना कुहिने भन्छ, अनि फुर्के लाग्ने भन्छ, अनि त्यही हो सर।
धेरै ठाउँमा त अहिले अलैँची सखाप भएको पनि देखियो होइन, तपाईँहरूकोमा त्यस्तो भएको छैन नि?
हजुर। हाम्रोमा नि अब त्यस्तै त्यस्तै छ सर।
त्यस्तो हुने सम्भावना देख्नु भएको छ?
हजुर।
के कारणले हुने सम्भावना छ त्यस्तो?
यो एक त अब यो खडेरी, सिँचाइको अभाव, अनि अब यो रोगले गर्दाखेरि।
हजुर यहाँबाट हामी हेर्न सक्छौँ दर्शकवृन्द, एकदमै धेरै अलैँचीका बोटहरू स्प्रिङ्कल ठाउँ ठाउँमा राख्नु भएको छ उहाँहरूले।
यो स्प्रिङ्कल बाहेक अरू केही विकल्प छैन है पानीको लागि?
छैन सर। यही नै हो।
यो राख्नै पर्छ।
अब सिँचाइको लागि यही नै छ सर।
यसो गर्दा धेरैतिर पुग्छ हो पानी,
हजुर, धेरैतिर पुग्छ।
पाइपले हालेर पनि साध्य भएन होइन?
हजुर,
कति परसम्म फाल्छ यो स्प्रिङ्कलले पानी?
यसले 5-6 मिटरसम्म।
यो बाटोभन्दा मासतिरसम्म उहाँहरूको चाहिँ खेती रहेछ। अब सिधै घरमा जाउँ ल।
हुन्छ
घरमा तपाईँले त्यहाँ भण्डारण गरेर राख्नु भएको त्यो कुचोहरू देखिरहेको थियौँ अघि हामीले, त्यहाँ गएर केही बेर कुराकानी गर्छौँ है त।
हुन्छ हुन्छ सर, हुन्छ।
त्यही अम्लिसोको फुलबाट बनाइएको कुचो यो
हजुर
तयारी भइसकेको छ होइन?
हजुर, बिक्रीको लागि तयारी भएको छ, देख्न सकिन्छ।
कति जति छ तपाईँसँग अहिले भण्डारणमा?
यहाँ अहिले 4 क्विन्टल जति छ होला सर।
4 क्विन्टल कुचो रेडी छ बजार पठाउनको लागि।
हजुर हजुर,
अनि यो अर्डर भइसकेको छ कि के छ?
छैन सर, अहिले
बजारमा कसले लाने हो थाहा छैन।
थाहा छैन सर।
तपाईँको अनि फिक्स व्यापारी हुनुहुन्न?
छैन सर अहिलेसम्म।
त्यस्तो हुन्छ?
हजुर, अब जसले अलिक रेट राम्रो दिन्छ उसलाई दिने हो।
भनेपछि यो ठ्याक्कै अहिले बुक भइसकेको छैन।
छैन सर।
ल, यहाँ हेर्न सक्छौँ हामी कुचो।
अब यो कुचो रेडी गर्नको लागि अब लाग्यो 20-22 दिन सर। अब यसलाई थुत्न पऱ्यो, टिपेर ल्याउनु पऱ्यो, अब यहाँ सुकाउनु पऱ्यो होइन, अनि यहाँ ल्याएर फेरि बाँध्न पऱ्यो यसरी। यस्तो छ।
यो तरिकाले कति दिनसम्म चाहिँ भण्डारण गरेर राख्न सकिन्छ?
यो 4-5 महिनासम्म राख्न सकिन्छ सर। त्यहाँदेखि फेरि यो डिस्कलर हुँदै जान्छ कि अब।
ए अँ, कलर उड्छ।
हजुर, कलर उड्छ। 4-5 महिना चाहिँ राख्न सकियो यसरी।
कलरको पनि केही महत्त्व छ?
हजुर, जति राम्रो हरियो यस्तो कलर आयो होइन, त्यति राम्रो भन्छ कुचो व्यापारीहरूले।
हजुर। मूल्य पनि त्यसको बढी आउँछ होला नि, डिसकलर भयो भने मूल्य पनि कम आउने होला होइन?
अलिक मूल्य राम्रो नै हुन्छ अरे। हजुर हजुर हजुर।
ल, यहाँ हेर्न सक्छौँ हामी कुचो। दर्शकवृन्द, यसरी कुचो राख्नु भएको छ, तर यो पटक कसले लानुहुन्छ थाहा छैन भन्नुभएको छ। कति जति मूल्यको होला यहाँनिर?
यहाँ अब त्यो रेट त अब मूल्य त यति एकछिन त थाहा भएन सर। अब यसपालि कुचोको रेट कतिको आउँछ त्यो थाहा छैन। यति नै।
यो झार्दाखेरि कतिको झर्छ यो फुल?
फुल झर्छ सर।
गाडीमा ओसार पसार गर्दाखेरि यसरी लाँदाखेरि कतिको नष्ट हुन्छ?
फुल अब नष्ट अलिअलि हुन्छ, त्यस्तो खासै धेरै त झर्दैन सर, अलिअलि त झरि नै हाल्छ।
हजुर।
त्यही हो सर।
ल, केही कटिङहरू त गर्न पर्दैन नि होइन? जस्तो चुडियो त्यस्तै नै बनाउने होइन त?
पर्दैन सर, त्यस्तै नै हो सर।
ल, हाम्रो एकदमै लोकल नेपाली कुचो यसरी तयार गरिन्छ। ल, यदि कसैलाई तपाईँले यो भण्डारण गरेर राख्नु भएको कुचो चाहिँ चाहियो, कसैले तपाईँको खरिद गर्न चाहनुभयो भने सम्पर्क नम्बर पनि बताइदिनुहोस्।
हजुर हजुर,
तपाईँको अलिकति व्यापार व्यवसायमा थप प्रचार प्रसार पनि होस्, हामी त्यो चाहन्छौँ।
ए हुन्छ सर। मेरो सम्पर्क नम्बर रहेको छ 9704307442 मा कल गर्नु सक्नुहुन्छ।
हजुर।
ठेगाना ताप्लेजुङ जिल्ला, पाथिभरा याङ्गोर गाउँपालिका, वार्ड नम्बर 2, तेचम्बु।
ल हुन्छ, हामीले तपाईँको घर मासतिरको, घर मुनतिरको होइन तलसम्म डुलेर चाहिँ यो अलैँची अम्लिसो खेती हेऱ्यौँ।
हजुर हजुर हजुर
तपाईँले डुलाउनु भयो, केही जानकारीहरू प्राप्त गऱ्यौँ हामीले है।
हजुर, हस्, धन्यवाद सर।
तपाईँलाई धन्यवाद छ।